नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज पनि तपाईहरुमा सदा झैं नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से 23.26 अङ्कले चाहिँ बढेको छ। नेप्से 1.08%ले बढेर 2175.40मा चाहिँ क्लोजिङ भएको छ। एउटा चाहिँ नेप्सेले चाहिँ एउटा निरन्तर एउटा बढ्ने क्रमलाई चाहिँ जारी राखेको छ, एउटा अप ट्रेन्डको एउटा बाटोमा गइरहेको छ नेप्से। भने अब आजको जुन कारोबार चाहिँ 5 अर्ब झन्डै 5.75 अर्बको आजको कारोबार रहेको छ भने आज 193वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 6वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 46वटा स्टकको प्राइस चाहिँ घटेको छ। भने आजको टोटल ट्रेडेड सेयर चाहिँ 1,52,96,739वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने 72,714वटा ट्रान्जेक्सन भएको छ र 322वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 34 खर्ब 50 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बुलिस छ। इन्भेस्टर सेन्टिमेन्ट एउटा बुलिसमा छ, तर अलिकति कमजोर खालको चाहिँ एउटा बुलिस देखिन्छ, किनकि थोरै अङ्कले बढेको छ। लास्ट आवरमा अलिकति एउटा बाइङ प्रेसर देखिन्छ भने अब हामीले आजको एउटा डेली चार्टलाई हेर्छौँ भने चाहिँ आजको डेली चार्ट हेर्छौँ भने सुरुमा अलिकति बढेर अलिकति करेक्सन आयो, त्यस पछाडि चाहिँ एउटा बढेर 2176मा सम्म पुग्यो र पछि अलिकति लगातार एउटा चाहिँ प्रफिट बुक हुन थाल्यो र त्यस पछाडि लास्ट आवरमा चाहिँ अलिकति फेरि एउटा बढेर चाहिँ बाइङ प्रेसर आएको छ। र एउटा चाहिँ यो हप्ताको अलिकति यो महिनाको अन्तिम कारोबार, अन्तिम अन्तिम भएकोले कारोबार पनि र अलिकति यो प्रफिट बुक पनि हुने बेला भएको कारणले गर्दा पनि अलिकति प्रफिट बढेको बेला प्रफिट पनि भएको हुनसक्छ र त्यसलाई त्यो प्रफिट बुकलाई पचाउँदै मार्केट चाहिँ अलिकति अगाडि बढेको छ। यसले गर्दा चाहिँ अबको दिनमा चाहिँ अलिकति मार्केट एउटा बुलिस ट्रेन्डमा नै जान सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। र अब चाहिँ अलिकति स्टक हेरेर र त्यसको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गरेर हामीले स्टकहरू सेलेक्ट गर्नुपर्ने हामीले देख्छौँ। भने अबको आजको टप गेनरमा हेर्छौँ भने चाहिँ बिएचएल, एसिक्लेस, एनआइसिएलबिएसएल, जिएमएफबिएस, जिएफएल, बिएचपिएल, एसएमबी, जिएफसिएल, एमएमकेजेएल र एएनएलबी चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा बिएनएचसी, समाज, एचइआइपी, जिएलबी, जिआइबिएलबी, एसिएल, बिएसएल, डोरडी, सिवाइसिएल, जिआरडिबिएल, आइएचएल, नेस्डो चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा हाथवे, जिएफएल, एनआरएन, सिएसडिसी, एनजिपिएल, निन, एचआरएल, एसआइपिएल, एसपिआइएल, जिएफसिएल, एनआइसिएलबिएसएल चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आजको हामीले नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरले चारवटाले चाहिँ एउटा सेल देखाएको छ, एउटा न्युट्रल र पाँचवटाले चाहिँ बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटा जुन मुभिङ एभरेजले चाहिँ बाई देखाएको छ। अब हामीले आजको लेभल र सपोर्टलाई हेर्छौँ भने चाहिँ सपोर्ट जुन रेजिस्टेन्स लेभल R1 चाहिँ 2181.12, रेजिस्टेन्स लेभल R2 चाहिँ 2186.85 र एक रेजिस्टेन्स लेभल R3 चाहिँ 2197.93 रहेको छ भने सपोर्ट लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 चाहिँ 2165.15, सपोर्ट लेभल S2 चाहिँ 2154.91 र सपोर्ट लेभल S3 चाहिँ 2149.18मा चाहिँ रहेको छ। अब हामीले सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा banking sector, finance, hotel, hydro power, investment, life insurance, manufacture, mutual fund, non life insurance, other sector, trading sector सबै सेक्टरहरू बढेको छ देखिन्छ भने एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ आज घटेको छ, अलिकति करेक्सनमा आएको छ। र अहिले यो बढेको बेला कुनै सेक्टर अलिकति बढ्ने र कुनै सेक्टर घट्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब चाहिँ सेक्टर वाइज पनि अलिकति टेक्निकल एनालाइसिस गरेर र एउटा स्टक वाइज एउटा फन्डामेन्टल एनालाइसिस गरेर पनि हामीले अब लगानी गर्नुपर्ने पनि हुनुहुन्छ। अब हामीले टेक्निकल आजको चार्टलाई हेर्छौँ, नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ कस्तो देखिन्छ। र साथीहरू, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। तपाईँहरूको एउटा चाहिँ सब्सक्राइबले मलाई अझै अगाडि बढ्नको लागि एउटा प्रेरणा मिल्नेछ। भने अब हामीले आजको हामीले आजको नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2162.87, हाई 2176.60, लो चाहिँ 2160.63 र क्लोजिङ चाहिँ 2175.40 रहेको छ भने 23.26 अङ्कले चाहिँ आज बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.08% आज बढेको हो। र हामीले आजको क्यान्डललाई हेर्छौँ भने चाहिँ आज क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ र एउटा चाहिँ यसले चाहिँ बाइङ प्रेसर देखिन्छ क्यान्डलमा। यसले चाहिँ एउटा जुन अप ट्रेन्ड लाइन छ, जुन यो अप ट्रेन्ड लाइनमा सपोर्ट लिएर यो माथि गएको छ र अर्को एउटा जुन रेजिस्टेन्स लाइन छ, यो रेजिस्टेन्स लाइनभन्दा तल रहेछ। यदि यो रेजिस्टेन्स लाइनमा चाहिँ एउटा ब्रेक गर्यो, एउटा बुलिस क्यान्डल बन्यो भने चाहिँ यसले अर्को एउटा जुन हामीले योभन्दा माथि अर्को एउटा रेजिस्टेन्स लाइन लिनुपर्ने हुन्छ। र यो जुन एउटा अब अहिले जुन एउटा डिमान्ड जोन छ, त्यो डिमान्ड जोनमा चाहिँ एउटा मार्केट पुग्न खोजेको छ र यो अर्को जुन एउटा कारोबारमा चाहिँ डिमान्ड जोनतिर एउटा जुन नेप्से पुग्ने कारणले गर्दा त्यति बेला डिमान्ड जुन सप्लाई जोन आउँदैछ, जुन सप्लाई जोनमा चाहिँ पुग्ने कारणले गर्दाखेरि चाहिँ त्यति बेला सप्लाई आउन सक्छ। अलिकति हामीले चनाखो बन्नुपर्ने हुन्छ। र यदि त्यो सप्लाई जोनलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ अब यसले यो जुन नेप्सेले चाहिँ अर्को एउटा 2200 भन्दा माथि एउटा 2300सम्मको एउटा टार्गेट लिनुपर्ने हुन्छ। भने जुन आज एउटा भोल्युम हेर्छौँ भने भोल्युम पनि एउटा नर्मल भोल्युम आएको छ। भोल्युम हिजोको भन्दा अलिकति बेसी आएको छ, त्यही हारमा आएको छ र भोल्युम पनि राम्रै छ। जुन मार्केट बढेको बेला भोल्युम पनि बढिरहेको छ, यसले चाहिँ पोजिटिभमा लिन सक्छौँ। र आरएसआई हेर्छौँ भने आरएसआईले पनि एउटा चाहिँ 71.91 छ। यसले पनि आरएसआईले पनि एउटा पोजिटिभ वे नै देखाएको छ, एउटा अप ट्रेन्डमा गइरहेको छ आरएसआई, यसले पनि हामी पोजिटिभै हुन सक्छौँ। भने अब हामीले जुन यो जुन एउटा विकली ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्स ट्रेन्ड लाइन र सपोर्ट ट्रेन्ड लाइन छ विकली, र यो चाहिँ एउटा सपोर्ट ट्रेन्ड लाइनको नजिक एउटा क्यान्डल पुगेको छ। यसले चाहिँ अब यो एउटा जुन सपोर्ट ट्रेन्ड लाइन एउटा 2200सम्मको छ, एउटा यो सपोर्ट ट्रेन्ड लाइन ब्रेक गरेर माथि गयो भने चाहिँ अब हामीले एउटा अर्को एउटा रेजिस्टेन्स ट्रेन्ड लाइन चाहिँ हामीले जुन लिनुपर्ने हुन्छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ अरू उसबाट हेरौँ, फर्मुलाबाट हेर्दाखेरि चाहिँ एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा एउटा हिस्टोग्राम पनि जुन जिरोभन्दा माथि बनेको छ, पोजिटिभ हिस्टोग्राम बनेको छ र एउटा जुन एउटा मुभी एभरेज पनि एउटा अलिकति फराकिलो बन्दै गएको छ। यसले चाहिँ अझै पोजिटिभ हुन खोजेको छ, मार्केट अलिकति अझ अप ट्रेन्डमै जान खोजेको छ भन्ने हामी बुझ्न सक्छौँ। हिस्टोग्राम पनि एउटा अप ट्रेन्डमा बनिरहेको छ, यसले चाहिँ पोजिटिभ नै देखाएको छ। बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो जुन यो अप्पर ब्यान्डमै छ, बोलिन्जर ब्यान्ड पनि एउटा अप्पर ब्यान्डमा सपोर्ट लिएको छ। यसले चाहिँ एउटा पोजिटिभ पनि लिन सकिन्छ। यो सपोर्ट लिएर नै गइरहेको छ। यसले चाहिँ एउटा बाइङ सिग्नल, एउटा मार्केटमा एउटा जुन बाइङ प्रेसर छ भने हामी बुझ्न सक्छौँ, यसले पोजिटिभमै लिन सक्छौँ एमएसिडीबाट। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ जुन 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा चाहिँ जुन सुरुमा अलिकति बाइङ प्रेसर देखिन्छ क्यान्डलमा चाहिँ, र त्यस पछाडि अलिकति साइडवेज गयो र अलिकति सेलिङ प्रेसर थियो। लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर देखिन्छ भने एउटा भोल्युम पनि लास्ट आवरमा भोल्युम आएको छ र बिचमा अलिकति नर्मल भोल्युम देखिन्छ भने एमएसिडी जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ चाहिँ अप्पर ब्यान्डमै छ, 1 our time फ्रेममा अप्पर ब्यान्डमा सपोर्ट लिइरहेको, त्यसले चाहिँ पोजिटिभ लिन सकिन्छ भने आरएसआई 70.25 चाहिँ आरएसआईले एउटा पोजिटिभ नै देखाएको छ र एमएसिडीले पनि एउटा पोजिटिभ हिस्टोग्राम बनेको छ र यसले चाहिँ जुन पोजिटिभ नै रूपमा यसले पनि मार्केटलाई पोजिटिभ नै छ भनेर हामी बुझ्न सक्छौँ र एउटा बाई सिग्नल पनि एउटा दिएको छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म अर्को नयाँ अपडेट लिएर र अरू जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमाझ ल्याइरहनेछु। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।